पछाडिको भाग देख्न सक्नुहुन्छ, यो उडेर गयो। यो चाहिँ पछाडिको भागले चाहिँ छिर पारेर फुलाहरू लाग्ने गर्छ। साथीहरू, म एडमिन आरसी सल्यानदेखि म फेरि पनि यही टमाटर खेतीमा उपस्थित भएको छु र यहाँ धेरै समस्याहरू भएको कारणले तपाईँहरूलाई देखाउन जाँदैछु। मेरो सानो ब्लगलाई माया गरिदिनु होला। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ ढुसी लागेको छ, यो सेतो सेतो सबै टमाटरहरूमा देख्न सक्नुहुन्छ। यो आउनुको कारण चिसोको कारणले चाहिँ आउने गर्छ। यसलाई माथिबाट पानी नसारिदिनु होला, त्यसकारण यो आउने सम्भावना हुन्छ। अहिलेको समयमा यो टनेलभित्र यसरी चाहिँ माथिबाट पानी चारिदिनु भयो भने यस्तो समस्या आउन सक्छ, या धेरै चिसो भयो भनेपछि हावा धेरै चल्यो भने यो समस्या आउन सक्छ। र यहाँ अर्को समस्या के छ भने टमाटर कुहिएको छ, एउटा झिँगा हुन्छ पोथी भाले भन्ने, त्यो चाहिँ पोथीले यसलाई चाहिँ सुइरो बिजाएर त्यो पोथीको पछिल्लो भागमा एउटा सुइरा जस्तो हुन्छ, त्यो चाहिँ बिजाएर फुला छेर्ने गर्छ। त्यसभित्र धेरै किराहरू पर्ने गर्छ, त्यो चाहिँ आँखमा पनि हुन्छ र आरुमा पनि हुन्छ। यसलाई चाहिँ कन्ट्रोल गरिएन भने, नियन्त्रणमा ल्याइएन भने यो चाहिँ साह्रै सबै टमाटरहरू चाहिँ कुहाउँछ र यस वरिपरिका अरू बारीमा पनि गएर फैलिने काम गर्छ। र चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ टमाटरहरूमा पनि लागेको छ। समस्याहरूले गर्दाखेरि यस्तो भएको रहेछ, फलेको छैन है। धेरै चाहिँ यसमा
यसले चिसो पनि धेरै मानेको रहेछ र किराहरूले पनि त्यत्रै आक्रमण गरेको रहेछ।
यो चाहिँ चिसोको कारण यस्तो बिग्रिया जस्तो लाग्छ। यो चाहिँ सबै चिसोको कारणले चाहिँ यो ढुसीहरू लागेको छ सबै बोटहरूमा। यसलाई चाहिँ माथिबाट पानी नचार्नु होला, यसको तलको बोटमा धानमा चाहिँ चार्दै हुन्छ, राम्रो हुन्छ। यो चाहिँ धेरै किराहरू लागेको कारणले किरा हो, यसलाई देख्न सक्नुहुन्छ। यसको पछाडिको भाग देख्न सक्नुहुन्छ, यो उडेर गयो। यो चाहिँ पछाडिको भागले चाहिँ छिर पारेर फुलाहरू लाग्ने गर्छ। देख्न सक्नुहुन्छ यसले चाहिँ कसरी आक्रमण गर्दैछ। यो अब चाहिँ बाटो हुन्छ, धेरै बाटो हुन्छ, उडिहाल्यो। कता कता लग्यो, उता कता बसिरहेछ है, उताकोमा बसिरहेछ, यो उता गयो। यसरी चाहिँ यो पछाडिको भागले यसले चाहिँ टमाटर छेदेर फुलाहरू छेर्छ र 22-25 वटा हुन्छ नि, यो चाहिँ पुरै चाहिँ फैलिएको हुन्छ। त्यसमा ती भित्रकोले पनि चाहिँ उत्पादन गर्छन्। त्यसकारण त्यसलाई त्यो कुहिएकोलाई हामीले चाहिँ टिपेर पानीमा फालिदिनुपर्छ, नत्र भने चाहिँ त्यो पहेँलो खालको हुन्छ। त्यो झऱ्यो भने चाहिँ भुइँमा चाहिँ गुडु गरेर खोर बनाएर फेरि चाहिँ त्यो उडेर फेरि चाहिँ किरा बन्छ। त्यस्तै चाहिँ मौरी आकारको हुन्छ, त्यो चाहिँ त्यस्तै बन्छ। देख्न सक्नुहुन्छ यहाँ पनि लागिरहेछ। यसलाई नियन्त्रण गर्न सकिँदैन।
यो धेरै बाटो हुन्छ, मान्छे आएको थाहा पाउँछ, यो भागिहाल्छ।
देख्न सक्नुहुन्छ यतातिर घुमिरहेछ, भागिहाल्छ कि। यसलाई हामीले नियन्त्रण नगरेसम्म यो चाहिँ सारा टमाटरहरू कुहाइदिन्छ। र यसलाई चाहिँ अब व्यवस्थित गर्दाखेरि चाहिँ यो टनेल बनाइ पनि भएन, देख्न सक्नुहुन्छ। यो चाहिँ टनेललाई माथिल्लो भागसम्म मात्रै बाँध्ने, यो तल बाँध्नाले हाम्रो टमाटर भित्र चाहिँ बारीभित्र पानी चाहिँ हावा नआउने हुन्छ। हावा नआउँदा चाहिँ यसलाई समस्या हुन्छ। र अलि उच्च ठाउँ छ भने यसलाई यो अवस्थामा यो चाहिँ बाँध्नु ठिक हो। अलि चाहिँ तपाईँहरूको जग्गा माथि छ, अलि चाहिँ धेरै हावा लाग्छ भने यतिको गराउनु ठिक हुन्छ, नत्र भने यो गर्नुभयो भने तपाईँहरूले यसलाई चाहिँ गर्मी हुन्छ, त्यो झन् मर्ने सम्भावना हुन्छ। र म तपाईँहरूलाई चाहिँ यो किराले चाहिँ कसरी चाहिँ खुवाएको हुन्छ भन्ने कुराहरू देखाउँदैछु।
यता अर्को किराले खाएको रहेछ। यो सिसामा लाग्ने किराले खाएपछि यस्तो हुन्छ। त्यसलाई मार्न सकियो, त्यो धेरै अब चाहिँ फैलिँदैन, तर पनि चाहिँ धेरै रहन दिने हो भने चाहिँ त्यसमा धेरै लाग्न दिने हो भने धेरै फैलिन सक्छ, तर त्यसलाई पनि मार्नु त पर्छ नै।
मार्नु होला त्यस देखेपछि।
अब किरालाई मार्ने कसरी देख्न सक्नुहुन्छ। यहाँ अब यो पनि किरा लागेको रहेछ है। धेरै झिँगाहरू छ, झिँगाहरू जस्तो त्यसको प्रजाति चाहिँ देख्न सक्नुहुन्छ। यहाँ यसरी चाहिँ परेको हुन्छ। यो पहेँलो भइसकेको हुन्छ। यो चाहिँ अलि सानै छ है। यो पहेँलो भइसक्यो भने यो चाहिँ भुइँमा खस्छ र भुइँमा चाहिँ यो फेरि चाहिँ बढ्ने मौका पाउँछ र त्यसपछि यो फेरि यसै जस्तो हुन्छ। यो देख्न सक्नुहुन्छ, यसको पुच्छरमा चुच्चो छ है, यसले चाहिँ छिर पार्ने हो। यसरी चाहिँ यो छिर पारेर यही किरालाई हामीले नियन्त्रण गर्नुपर्छ। यो एकदमै चाहिँ खराब हो यो टमाटरको लागि। टमाटरको लागि मात्रै नभएर अरू चाहिँ आँप यसको लागि पनि यो डेन्जर हो। यसलाई हामीले नियन्त्रण नगरेसम्म यसलाई नियन्त्रण नगर्ने हो भने यसले सारा टमाटर नष्ट गर्छ। हामीले जथाभावी फाल्न मिल्दैन। यो चाहिँ यो किरा परिसकेको हुन्छ र यसले हामीले जताततै फाल्नाले यो केही समयसम्म यो चाहिँ यहाँ जीवित रहन्छ र योबाट हुर्किएर यो भुइँमा खसेर यो फैलिन्छ। त्यसकारण यसलाई हामीले पानीमा फालिदियौँ भने यो चाहिँ पानीमा मर्ने चाहिँ चान्स धेरै हुन्छ, मर्छ पनि। मैले चाहिँ अब त्यो पानीमा फालिसकेको छु। त्यो पानीमा चाहिँ फालेको छु, हेर्नुहोस्। त्यसरी चाहिँ फाल्ने हो भने के हुन्छ, यो किरा मर्छ। र यतातिर पिटियाहरू, यतातिर चाहिँ भिडियोहरू अब यस्तै छ। यता मेरो बुढी पनि आइसक्नु भएको रहेछ यतातिर।
हाई, नमस्ते सबैजनालाई।
देख्न सक्नुहुन्छ यतातिर चाहिँ माथितिर चाहिँ किराहरू अल्झिएको छ। यसलाई हामीले कसरी हुन्छ नियन्त्रण गर्नुपर्छ साथीहरू। यतातिर चाहिँ यता स्यालले चाहिँ आज यसरी चाहिँ खौला खनेर फालिदिएछ है, देख्नुहोस्। यो चाहिँ स्यालले चाहिँ बिगारे हो। यसरी हामीले चाहिँ हरेक चाहिँ समस्यालाई किराको लागि पासो हामीले चाहिँ यसरी बनाउन सक्छौँ। यो चाहिँ यो औषधि खानको लागि यो यहाँ गएर यसमा चाहिँ गन्धले यसको चाहिँ मरेर यता जम्मा हुन्छ। यसलाई चाहिँ हामीले यसरी बनाउनु होला। यो चाहिँ बजारमा पाउँछ, किनेर लिएर यसरी औषधि झुन्ड्याएर त्यसलाई नियन्त्रण गर्न सक्नुहुन्छ। यसको उपाय त्यही हो। र प्रत्येक समयमा चाहिँ बारीमा टमाटरको खेती गरेको ठाउँमा आइराख्नु होला। जताततै तिनी किराहरूलाई नियन्त्रण गर्न सक्नुहुन्छ। सधैँ बारीमा आएर यसो बोटहरू हल्लाइराख्नु होला। त्यसपछि त्यो किराहरू भाग्छ र केही चान्स हुन्छ टमाटर बच्ने। देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ पोथी हो। यसको पछाडिको भाग चाहिँ यस्तो तिखो हुन्छ। यसले यो तिखो छ, यो यसरी तन्क्याएर यति लामो पनि बनाउँछ है। यो छोटो पनि हुन्छ। यो तन्काएर चाहिँ टमाटर खोप्ने गर्छ र फुलाहरू छेर्ने काम गर्छ। यसको टाउको चाहिँ छुट्टिएको छ। यो मार्दाखेरि यसलाई नियन्त्रण गरिएन भनेपछि चाहिँ यसले सारा टमाटरहरूलाई चाहिँ फुला छेरिदिएर सबै कुहाउने काम गर्छ र तिनी चाहिँ अरू किराहरू पनि फैलिने गर्छन्। देख्न सक्नुहुन्छ यो कति तन्काएर कता ल्याउँछ, फेरि चाहिँ खुम्च्याएर चाहिँ राख्छ। देख्न सक्नुहुन्छ यो चाहिँ ठ्याक्कै मौरी आकारको चाहिँ हुन्छ किरा।